हामीले यसभन्दा अगाडि पनि तत्कालै अहिले भर्खरै दाह संस्कार गर्ने भवन निर्माणार्थ हामीले 5,51,000 रुपियाँ दिएर हामीले चाहिँ यो नगरमा यहाँबाट चाहिँ अगैया लानुपर्ने डेथ बडीलाई अन्तिम हाम्रो जीवनको अन्तिम घडीलाई यहीँ नजिकै लगेर सहज तरिकाले चाहिँ त्यसलाई सम्पन्न गर्नको लागि भनेर हामीले पनि अहिले भर्खरै त्यो दाह शव गृहलाई चाहिँ राम्रो निर्माण गर्नुको लागि पनि 5,51,000 रुपियाँ दिएर हामीले सामाजिक उत्तरदायित्व वहन गरिरहेका छौँ। त्यही सन्दर्भमा हामीले क्रमिक रूपमा यो नगरपालिकामा कोहलपुर नगरपालिकामा सबैभन्दा बढी राजस्व तिर्न पनि हामी सफल भएका छौँ र त्यसबाट हामी लाभान्वित र आम जनतालाई लाभान्वित गर्दै हामी पनि त्यसबाट चाहिँ प्रशंसा प्राप्त गर्न पनि सफल भएका छौँ। र त्यही उत्तरदायित्व वहन गर्ने, सामाजिक उत्तरदायित्व वहन गर्ने क्रममा पनि हामीले यसरी हरेक नागरिकलाई सर्वसुलभ तरिकाले चाहिँ सेवा सुविधा उपलब्ध गराउनको लागि हस्पिटलमा आउनुभएका वार्ड कार्यालय नगरपालिकाबाट चाहिँ यो अति विपन्न हुनुहुन्छ उहाँ भनेर सिफारिस गरेर आउनुभएकाहरूलाई हामीले सहजीकरण गरेर उहाँलाई सहज र उहाँ 10% सुविधा दिएर कोही अति नै विपन्न हुनुभयो भने उहाँहरूलाई फ्रीसम्म उपचार गर्ने व्यवस्था मिलाएर उपचार गरिरहेका छौँ। हामी कहाँ अहिले आमा सुरक्षाको कार्यक्रम केही दिनसम्म रोकिरहेको छ, असार मसान्तदेखि रोकिरहेको छ, तैपनि हामीले अन्य हस्पिटलहरूमा भन्दा 50% डिस्काउन्ट गरेर हामीले चाहिँ आमा सुरक्षाका कार्यक्रमहरू चाहिँ आम जनतालाई सर्वसुलभ तरिकाले प्राप्त गर्न सक्ने गरी उपलब्ध गराएका छौँ। यो अहिले हामीले करिब 1 लाख मूल्य बराबरको चाहिँ हामीले एउटा सामान्य सानो हो, तर चाहिँ यसले चाहिँ देख्दाखेरि चाहिँ कुनै पनि चिज चाहिँ सानो हुन्छ, त्यसले ठुलो भूमिका बोकेको हुन्छ। यसले आम नगरपालिकामा बसोबास गर्ने बासिन्दाहरूको लागि चाहिँ यसले हरेक काममा यसले सेवा प्रवाह गरोस्, जनतालाई सेवा प्रवाह गरोस् भनेर यसले चाहिँ यो सानो हो चिज, तर यसले ठुलो भूमिका निर्वाह गर्छ भन्ने पनि लाग्छ हामीलाई। अब हामीले अहिले अब तत्कालै हामीले चाहिँ यो एउटा गृह कार्य गरिरहेका छौँ। हरेक पहिला सर्वप्रथम नगरपालिकाको प्रमुखसँग चाहिँ समन्वय गरेर वार्डका अध्यक्षज्यूहरूलाई र नगरपालिकामा रहेका सम्पूर्ण स्वास्थ्य इन्चार्जज्यूहरूलाई चाहिँ समन्वय गरेर उहाँहरूले कतिसम्म के के कहाँ कहाँ कुन खालको डिपार्टमेन्टको डक्टर चाहिन्छ त्यो खालको चाहिँ उहाँहरूले डिमान्ड गर्नुभयो भने कहाँनिर पेसेन्ट बढी हुनुहुन्छ, कुन रोगको पेसेन्ट बढी हुनुहुन्छ, त्यो रोगको बारेमा चाहिँ बुझेर हामीले चाहिँ उहाँ डाटा दिनुहुन्छ, त्यही अनुसार हामीले डक्टरहरू प्रोभाइड गरेर यो गर्ने योजनामा हामी भविष्यमै तुरुन्तै गर्नेवाला छौँ।